जय गोर्खा। जय गोर्खा। आज धेरै दिन बाद फेरि लाइभ आएँ है। इलेक्सन एकदम सबैले मेसेज गरेको गरेको छ, भोट आयो एकदम, हजुर भोट आयो 2019 को। पहाडमा पनि त्यतिकै हाम्रो गोर्खाल्यान्डमा है धेरै पहाडमा चहलखेल चलिरहेको छ। सबै नेताहरू आफ्नो आफ्नो पार्टीको क्यान्डिडेट दिनु लागिरहेका छन्। अब हामी जनताको ठुलो रोल या जिम्मेदारी अहिले नै आएको छ। हामीले भूमिपुत्र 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 एउटा उठाउनुपर्छ भनेको त खोइ सबै भूमिपुत्र अहिले नै उठ्ने भइरहेको छ। अरू त सबै ठिकै छ, टिएमसीले पनि भूमिपुत्रलाई नै उठाएको रहेछ है। हामी पहाडेले, हामी पहाडको जनता, हामी गोर्खेले एउटा कुरो चाहिँ टिएमसीको राम्ररी बुझ्नुपर्ने आएको छ है। उनीहरूको जुन चाहिँ नारा छ, मा माटी मानुष, आफ्नो जातिको लागि उनीहरूले धेरै गर्ला मा माटी मानुष, हाम्रो लागि चाहिँ उनीहरूको मा माटी मानुष भनेको चाहिँ हाम्रो गोर्खाल्यान्ड आमालाई खाइदिन्छु भनेको, अनि जति पनि हामी मानिस गोर्खे छौँ उनीहरूलाई एकदम उखालिदिन्छु भनेको है। माटी पनि अब हाम्रो माटीमा चाहिँ रोहिङ्गालाई ल्याएर बसाउँछु भन्ने खोजेको। यो कुरो चाहिँ हामी जनताले बिर्सिनु हुँदैन। भोटको डेमा चाहिँ उनीहरूलाई यो बताउनुपर्छ, तिमीहरूको मा माटी मानुषको आफ्नो ठाउँमा तिमीहरूको डेफिनेसन आफ्नो लागि होला, तर हाम्रो लागि चाहिँ उनीहरूले त्यही नै गरेको छ। यो कुरो चाहिँ नबिर्स्यौँ होला। हाम्रो 13 जना जुन चाहिँ दाजुभाइहरूलाई गुमाएको थियौँ, त्यसरी नै उनीहरूले मानुष चाहिँ त्यसरी खाइदिन्छ है। हामी जब गोर्खाल्यान्डको माग उठाउँछौँ, हामीलाई विदेशीको लाञ्छना लाएर हाम्रो गोर्खाल्यान्ड आमालाई त्यसरी खाइदिन्छ। सो यिनीहरूको यो मा माटी मानुषलाई हामीले राम्रोसँगले बुझेर ब्यालेट बक्समा चाहिँ अब आफ्नो जवाब दिनुपर्छ। अहिलेदेखि नै उनीहरूको चलखेल सुरु छ। कसैलाई कसरी हुन्छ हामीलाई मानसिक रूपले हाम्रो जुन चाहिँ बौद्धिक, यिनीहरूले माइन्ड गेम थुप्रो खेल्छ है। यो जुन चाहिँ बङ्गाल सरकार छ, हाम्रो ममता दिदीको जुन चाहिँ सरकार भन्छ नि, उसको चाहिँ एकदमै माइन्ड गेम खेलिरहेको छ। हामीलाई टुक्रा टुक्रा पार्नुमा उनीहरूले एउटा पनि केही कुरो छोडेन। एउटा सानो कथा है म सुनाउँछु। एउटा जग्गामा चाहिँ एकदमै राम्रो मजाको फुल फुलेको लहराइसरीमा है मजाले फुल फुलिरहेको थियो अरे। त्यहाँ चाहिँ एउटा नयाँ माली आएछ क्या, जसले चाहिँ फुलको क्यारी गार्डनको देखरेख गर्नुमा उसलाई चाहिँ त्यो फुलको सुगन्धै नमन पर्ने अरे। अनि उसले चाहन्थ्यो अब यहाँ चाहिँ मेरो सुगन्धित, मेरो मनपसन्द सुगन्ध, मलाई मनपर्ने सुगन्ध भएको फुल चाहिँ लगाउनु पर्छ भनेपछि के गरौँ त भन्दाखेरि उसले एक एकवटा लहरालाई छुट्याइदिएछ क्या। एक एकवटा लहरा छुट्याएर एउटा लहराको फुल चाहिँ तिमीलाई म होटेलतिर साजसज्जाको लागि पठाउँछु, एउटा लहराको फुलले म बिहाबारीमा साजसज्जाको लागि पठाउँछु, एउटा लहरा म तिमीलाई सरसम्मान गर्ने ठाउँमा पठाउँछु, एउटा लहरा म तिमीलाई पुज्ने स्थानमा पठाउँछु भनेर सबैलाई अलग अलग पारिदिएछ। अनि त्यो लहरालाई सपोर्ट गर्नुको लागि आफ्नो मनपसन्द काँडे फुलहरू ल्याएर राखिदिएछ क्या। अनि हामी गोर्खालाई पनि त्यस्तै गर्यो नि त है। हामी विकासको नाममा तिमीलाई म लाप्चे भोट दिन्छु, तिमीलाई म तामाङ भोट दिन्छु, तिमीलाई म फल्ना भोट दिन्छु, तिमीलाई म नेवार भोट दिन्छु। यसरी नै हामीलाई कमजोर पार्नुको लागि, उसको मनपसन्द चलखेल गर्नुको लागि हामीलाई अलग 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 पारिदियो। हामी पनि खुसी है, मलाई त यो भोट दियो, मलाई एकदम सम्मान गर्यो, अर्कोले पनि भन्छ मलाई एकदम सम्मान गर्यो, अर्कोले पनि भन्ने मलाई एकदम सम्मान। उसको मनमा अगर हाम्रो लागि राम्रै गर्नु थियो या राम्रो विकासै गर्नु थियो भने त समग्रलाई गर्नुपर्ने नि। उसले अलग अलग नाम दिएर हामी मध्ये नै एक अर्कालाई नै अलग अलग पार्नु खोज्यो। त्यसरी नै उसले मानुसलाई चाहिँ हामीलाई अलग अलग पार्दैछ है। कहाँ हामी लेप्चा गोर्खा एक थियौँ, अहिले पनि हेऱ्यौँ भने म खुद पनि आधी लेप्चा आधी गोर्खा हो। मेरो आमा गोर्खी हो भने मेरो बाउ लेप्चा हो। मेरोमा त दुईजनाकै खुन छ नि त। त्यसरी हामी हरेक घरमा बिहाबारीदेखि लिएर कसैको घरमा पनि हेर्नुहोस्, कसैको ज्वाइँ होला लेप्चा, कसैको बुहारी होला गोर्खा, कसैको ज्वाइँ गोर्खा। त्यसरी हामी सबै मिक्स हुँदा हुँदै पनि हामीलाई यिनीहरूले नयाँ नयाँ षड्यन्त्र लगाएर, हाम्रो माइन्डसँग खेलेर है, हाम्रो बुद्धिमा नयाँ नयाँ तरिका लगाएर प्रोग्रामिङ गर्दैछ, हाम्रो माइन्डलाई नयाँ नयाँ चिज देखाउँदैछ, हामी एक अर्कामा दुश्मन बनाएर ल्याउँदैछ। यो कुरो चाहिँ हामी सबैले बुझ्नुपर्छ। यङ्स्टर्सहरू, जो नयाँ भोटरहरू छ, उहाँहरूलाई म एकदमै रिक्वेस्ट गर्छु, तपाईँहरूले चाहिँ हाम्रो पुरानो पद्धति नअपनाउनुहोस् होला। पुरानो पुरानो बाजेहरूले भन्थ्यो, मैले त फल्नालाई हालेको, मेरो छोराले पनि त्यसलाई हालोस्, नातिलाई पनि त्यसलाई हालोस्। होइन, अब हामीले चाहिँ एकदम चनाखो भएर 21st सेन्चुरीमा हामीले खुट्टा टेकेको छौँ। हामीले आफ्नो बुद्धिको युज गर्नुपर्छ। अरूहरूले जे जे सुनायो, जसो जसो सुनायो, त्यसमा हामी लाग्नु हुँदैन। हामीले आफैलाई पहिला प्रश्न गर्नुपर्ने स्थिति आएको छ, किन, कसरी, के को लागि? अहिले पनि नयाँ खेल खेल्नु सक्छ उनीहरूले, भन्ला टिएमसी पार्टी, हामी त रुलिङमा छौँ, हामी नै सबैभन्दा बलियो हुनेछौँ, अनि जसले जित्छ त्यसकै बेसी बल लाग्छ। जित्नु त जित्छ नि, तर प्लेटफर्म चाहिँ उनीहरूको हुन्छ है। उनीहरूको प्लेटफर्म, जसको नियति नै खराब छ, जसको नियति नै खराब छ, त्यसले गोर्खालाई कहिले पनि ठिक गर्दैन। यो हामीले एकदमै बुझेर, टिएमसीले अहिलेसम्म हामीले भूमिपुत्र भन्थ्यौँ, उनीहरूले त्यही जानी जानी त्यही लागि भूमिपुत्र उठाएको। अब एउटा बाबु मोसाईलाई ल्याएर उठायो भने त यिनीहरूले भोट दिँदैन भनेर नै उनीहरूले हाम्रो भूमिपुत्रलाई उठाउँछ है। अनि भन्नु पनि यही भन्छ, हामी जित्छौँ किनकि हामी अहिले रुलिङमा छौँ, हामीसँग आयो भने तिम्रो विकास हुन्छ। यस्तो विकास के गर्नु? माथिबाट त्यो प्लास्टिकको फुल सजाएको जस्तै खालके विकास के गर्नु? हाम्रो जरालाई नै मासिदिन्छ। हाम्रो जरालाई चाहिँ तातो पानी हालेर मासिदिएर माथिबाट प्लास्टिकको फुल सजाएर के फाइदा हामीलाई? यिनीहरूको नियति नै ठिक छैन। त्यही लागि अब चाहिँ ब्यालेट बक्समा चाहिँ त्यो बुलेटको जुन गोली उनीहरूले हामीलाई ठोकेको थियो, त्यो गोलीको बदला चाहिँ अब हामीले भोटिङमा इभिएम थिचेर दिनुपर्छ। इभिएम थिच्दा याद राख्नुहोस् होला, हामी जनता हौँ, हामी नेता बनाउनु पनि सक्छौँ, नेतालाई उखालेर फ्याँक्नु पनि सक्छौँ। जनताहरूले आफ्नो पावरलाई नबिर्सिनु होला। यो जति पनि अम्ली अहिलेसम्म हामीले फेसबुकमा टाइप गर्नु, अर्कालाई गाली लेख्नु, अर्कालाई होच्याउनु गर्दैथ्यौँ, अब यो अम्ला चाहिँ हामीले इभिएम मसिनमा युज गर्नुपर्छ। अनि सबै मेरो अरू ठाउँ पनि छरिएर बस्नुभएको मेरो गोर्खे दाजुभाइ, दिदी बहिनी, शाखा सन्तान सबैलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, यसपालि चाहिँ भोट हाल्नुको लागि आउनुहोस्। हरेस खानु भएन, अहिले पनि हरेस खानु हुँदैन। सबै त हिँडी गर्दैछ, आफ्नो आफ्नो मर्जी गर्दैछ भनेर हरेस खानु चाहिँ भएन। त्यो हामीलाई दिएको एउटा पावर हो। अहिले नोटाको बारेमा पनि धेरै सुन्दैछु सबैले, ए नोटा थिच्नुपर्छ, नोटा। नोटा हामीले थिच्यौँ भने पनि अगर त्यो टिएमसीको अलिकति पनि भोट आएको छ भने तिनीहरूलाई नै जितिन्छ। अहिले म त्यो नोटा थिचेर पनि फाइदा चाहिँ छैन। नोटा थिच्नु भनेको नै हामीले आफ्नै खुट्टामा, आफूले खुट्टामा बन्चरो हान्नु बराबर हुन्छ। हामीले त नोटा थिच्छौँ नि, धेरै जसोले नोटा, किनकि मैले एउटा किताब पढिरहेको थिएँ अस्ति म आसाममा कोक्राझारमा हुँदाखेरि एकजना दादाको त्यहाँ है, पहिला जिएनएलएफ हुनु अघि पनि हामीले नोटा थिचेछौँ, हामीले ब्यालेट बक्स खाली खाली पठाएछौँ, तर त्यो हाम्रै लागि नराम्रो हुन्छ। नोटा थिच्नु भनेको अगर उनीहरूको कम्ती पनि भोट आयो भने, कम्ती पनि भोट आयो भने रुलिङ उनीहरूलाई नै पाउने रहेछ नि त। That means त्यो हामीलाई कामै छैन। एकदम एकदम अमन योन्जनजी, टिएमसीलाई नो भोट, किनकि उनीहरूको प्लेटफर्मै, उनीहरूले जुन चाहिँ प्लेटफर्म क्रिएट गरेको छ त्यो हामीलाई कमजोर पार्नु, हामीलाई उखालेर फ्याँक्नुको लागि हो। अनुहार त हाम्रो दिएको छ नि, तर त्यसको भित्रको बुद्धि जुन चाहिँ छ, रिमोट चाहिँ त्यहाँ उनीहरूको सिद्धान्तमा हुनेछ। दीप खड्का छेत्रीज्यू, भोट चाहिँ केमा हाल्नु भनेर सोध्नु हुँदैछ है। अब भोट चाहिँ हेर्नुहोस् है, तपाईँको छेउमा अब हाम्रो, मेरो चाहिँ खालि यही हो कि टिएमसीलाई चाहिँ भोट दिनु हुँदैन। टिएमसीलाई भोट दिनु भनेको नै हामीले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। सबभन्दा ठुलो कुरो अब हामीले आफ्नो भित्रबाट आफूले सोच्नुहोस्, भोट हाल्नु अगाडि पनि हामीले सोच्नै पर्छ। सेफ लेनम, भोट फर टिएमसी, त्यही त है, उहाँहरूले तपाईँ हामीलाई भोट दियो भनेर नसुन्ताउनुहोस्। अगर उनीहरू हाम्रो हितैषी नै भए, उनीहरू हाम्रो हितैषी भए लेप्चालाई मात्रै भोट दिन्थ्यो नि त। यो त उसले के गर्दैछ, अगर लेप्चालाई नभोट सिर्फ नदिएर अरूलाई पनि दिँदैछ। उनीहरूले हामीसँग ठुलो खेल खेल्दैछ सेफ साहब, यो हामीले बुझ्नुपर्छ है। हामी सोझो लेप्चाहरूलाई चाहिँ उनीहरूले मोहरा बनाउँदैछ। उनीहरूले हामीलाई, हामीले अगर उनीहरूलाई भोट दिएर जति नै अगाडि रखौँ न, हामी उनीहरूको छेउमा माइनोरिटी हुनेछौँ। भोलि अझै रोहिङ्ग्या र बेङ्गोली ल्याएर उसले बङ्गलादेशीहरू ल्याएर चाहिँ हाल्नेछ, अनि लेप्चालाई त त्यसै उखाल्नेछ। कमसेकम अहिले हामी गोर्खासँग थियौँ, नङ मासु जस्तै भएर बसि नै रहेको थियौँ, उनीहरूले एउटा चान्स पाए क्या। सबभन्दा पहिला हामीले आफ्नो घरभित्र जुन चाहिँ पनि जे पनि भयो है, मैले जुन चाहिँ अहिले सुन्नुमा आयो कि हामी लेप्चाहरूलाई पहिला गोर्खा सर्टिफिकेटमा पनि हुन्थ्यो तर पछि भएन भनेर जुन चाहिँ सुन्यौँ, त्यसको पहिला हामीले सोधखोज गर्नु पर्थ्यो नि त। उनीहरूकै चलखेल होला नि त, हामी लेप्चालाई पनि गोर्खाबाट हटाउनु। अहिले म होला भन्छु किनकि मलाई पनि ठिक्क थाहा छैन के भएको थियो है, हो कि होइन लेनमज्यू? अहिले हामीले यो अस्ति भर्खर मैले एउटा जुन चाहिँ यहाँ कोलकातामा मेला भइरहेको थियो है, त्यसमा पनि उनीहरूले छापेर नै दिइरहेको रहेछ, गोर्खेहरू बाहिरबाट आएर लेप्चालाई अलग्गै पार्यो भन्ने। त्यो कुरो चाहिँ उनीहरूले हामीसँग माइन्ड गेम खेल्दैछ, मुखले भनेर मात्रै नभएर लेखेर पनि देखाउँदैछ। अब हामी लेप्चाहरू पनि सोझोबाट जाग्नुपर्छ। सबैको घरमा हेर्नुहोस् त, गोर्खे र लेप्चा हामी त एक यसरी मरे बसेको थियौँ नि त। मैले भने त, म त लेप्चा गोर्खाको मिक्स गिफ्ट हो, म आफै एउटा प्रतीक हो, लेप्चा र गोर्खाको प्रेमको प्रतीक हो म। यसरी धेरै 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 धेरैजना छौँ हामी पहाडमा जो लेप्चा र गोर्खाको प्रेम प्रतीक हो। आज भनेपछि हामीलाई त घरभित्र पनि यिनीहरूले झगडा लाउनु खोज्दैछ। आज त उनीहरूले हामी घरभित्र नै झगडा लाउने कोसिस गर्दैछ। अब हामीले माइन्ड गेम उनीहरूले हामीमाथि कसरी खेल्यो भन्दाखेरि हामीले भूमिपुत्र चाहिन्छ भन्दा हेर्नुहोस् भूमिपुत्रलाई उठाइरहेको छ, अनुहार मात्रै भूमिपुत्र हुनेछ, भित्र सबै उनीहरूको सिद्धान्त हुनेछ। यो कुरोलाई बुझ्नुपर्छ। यति मात्रै मेरो मेन मेसेज चाहिँ यो थियो, टिएमसीले भूमिपुत्र उठायो भन्दामा हामी निच्च भएर खुसी हुने कुरा होइन। उनीहरूले अहिले पनि यो हामीलाई काँडालाई काँडा निकाल्नुको लागि गर्छ नि, त्यसरी नै गोर्खालाई उखाल्नुको लागि गोर्खा युज गर्दैछ। अब हामीले चाहिँ यो चाहिँ दिनुपर्छ एकदमै जवाब ब्यालेटमा। टिएमसीले भन्दै होला यो त्यो सबै गर्नुहोस्, ठिक छ नि, फाइदा लियो ठिकै छ, ब्यालेट बक्समा तपाईँको औँली हुनेछ, तपाईँको इभिएम हुनेछ, कसैको बाउको अधिकार छैन त्यो भित्र आएर तपाईँलाई केही गर्ला। देखाउनुहोस् अब गोर्खे जुन चाहिँ ताकत छ त्यो चाहिँ ब्यालेटमा देखाउनुपर्छ, हामीले इभिएम थिच्ने बेलामा देखाउनुपर्छ। यति भन्दै आजको मेरो यो समाप्त गर्छु, किनकि दिनदिनै जुन चाहिँ देख्दैछु है टिएमसीले अब अहिले भर्खर नयाँ नयाँ हाम्रो उनीहरूले एउटा धेरै कुरो राम्रो के चाहिँ हाम्रो एकदम पिकअप गरेको छ भन्दाखेरि हामी गोर्खेले छिटो बिर्सिन्छौँ भनेर। अहिले जुन चाहिँ टिचर्सको भर्ना सब तलबाट अब बङ्गलादेशी टिचर्सहरू ल्याएर माथि राख्नुको लागि बिस्तारै बिस्तारै हामीलाई चाहिँ कम्ती उनीहरूलाई बेसी बनाउनुको लागि काम हुँदैछ। त्यसमा चाहिँ हामीले धेरै कुरो जान्नुपर्ने छ, बुझ्नुपर्ने छ है। उनीहरूको खेल सुन्दा हेर्दा धेरै राम्रो लाग्दैछ उनीहरूको सबै कुरो, तर हामी विकासको लागि होइन नि त, हामी त चिनारीको लागि हो। चिनारी आएपछि त्यो विकास त आफै आउनेछ नि त। त्यही लागि यसमा पनि हामीले सम्झेर बुझेरै गर्नुपर्छ। सुदर्शन प्रधानजी, नोटामा हालेर फाइदा छैन है हामीलाई। नोटामा हाल्नु भनेकै हामी फेरि कम्ती हुनु हो नि त। हामीले नोटामा हालौँला, त्यहाँ टिएमसीको यता तल पनि त धेरै छ नि त बङ्गलादेशीहरू, उनीहरूले त हालिरहेको हुन्छ नि। अनि उनीहरूको आउनु भनेकै उनीहरूलाई रुलिङ हामीले हातले उठाएर उनीहरूलाई दिनु हो नि त। कसैलाई पनि दिनुहोस्, टिएमसीलाई नदिनुहोस्। टिएमसी दिनु भनेको नै हामीले आफ्नो ताज उतारेर उनीहरूको हातमा राख्नु बराबर हुनेछ। हाम्रो 13 जना दाजुभाइहरूलाई, हजुर एकदम सही भन्नुभयो, 13 जना दाजुभाइहरूलाई गोली, त्यही भने नि, मानुस र माटी भनेपछि उनीहरूले के खोज्दैछ, हाम्रो माटीमा रोहिङ्गालाई ल्याएर बङ्गलादेशीलाई ल्याएर राख्ने, हाम्रो गोर्खाल्यान्ड आमालाई खाइदिने, खतम पारिदिने, गोर्खाल्यान्ड आमा बनाउनै नदिने। मानुस भनेको हाम्रै मान्छेहरूलाई हाम्रै एगेन्स्ट उभ्याएर खतम गर्ने, त्यही हो नि त। यसरी 13 जना मार्नु डेमोक्रेसीको लागि है, हाम्रै हाम्रै पैसा खाएर उसले यति त्यो जुन चाहिँ यत्रो स्क्यामहरू गर्यो, आज त्यही स्क्यामको लागि लडाइँ पर्नुको लागि हाम्रै मान्छे उपाएर राख्छ नि त। That means अब हामी जनता चाहिँ जाग्नुपर्ने एकदमै ठुलो घडी हो।
यही घडीमा चाहिँ हामीले आफ्नो गोर्खेपन चाहिँ छोड्नु हुँदैन। अहिलेसम्म जे जति जसो जसो भयो ठिकै छ, हार पनि मान्नु हुँदैन, गोर्खेपन छोड्नु पनि हुँदैन। लाटा लड्छ एक बल्ड्याङ, बाठा लड्छ तीन बल्ड्याङ भनेको चाहिँ अब तिनीहरू बाठेपन जुन चाहिँ थियो त्यो तीन बल्ड्याङ चाहिँ अब लडाएर देखाउनुपर्छ। जय गोर्खा। आजको मेरो मेसेज यति हो। टिएमसीमा अनुहार गोर्खे भए तापनि बुद्धि गोर्खे छैन। जय गोर्खा।